हेलो नमस्ते साथीहरू, यहाँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। यहाँहरूलाई मेरो नयाँ भ्लगमा फेरि स्वागत छ है। आज फेरि नयाँ भ्लग लिएर आउँछु तपाईँहरू समक्ष। आजको नयाँ भ्लग चाहिँ विशेष छ है मेरो लागि अनि मेरो लाइफमै के भन्दाखेरि अब पहिलोचोटि म स्यालेरी थाप्दैछु है। जिन्दगीको एउटा पहिलो अनुभव होइन। यहाँभन्दा अगाडि अब नेपालमा आफ्नै कामहरू मात्रै गरेको होइन, अरूको काम गरेको थिएन। बाध्यता परिस्थितिले विदेश आउनु पर्यो अनि त्यही भएर एक्साइटेड छु होइन स्यालेरी थाप्नलाई। के कति आउँछ, कस्तो हुन्छ है, अलिक एक्साइटेड छु। सो तपाईँहरूलाई म देखाउँछु आजको। फाइनल्ली अफिमल आइसक्यो है। अब यहाँबाट सिधै काम गर्ने ठाउँ जाने हो। दाइ आउनु न, दाइ हुनुहुन्छ मेरो सधैँ नै साथी अमर दाइ हुनुहुन्छ। जाँदैछौँ हामी। भाइको पैसा लिन साथी दाइ पनि आउनु भएको छ है। एक्साइटेड। दाइलाई चाहिँ कस्तो भएको थियो पहिलोचोटि स्यालेरी थाप्दाखेरि?
ठिक ठिकै हो, त्यति त्यसै खास खुसी पनि होइन, त्यति दुःखी पनि होइन।
हो? ए
अब बिल्डरले एक महिनाको सुरुमा खानु पाइएन नि त।
ए म चाहिँ अलिकति एक्साइटेड छु दाइ होइन। पहिलोचोटि अरूको काम गरेर स्यालेरी थाप्दा कस्तो हुन्छ भन्ने एकदम कौतूहल त जागिरहेछ। अब एक महिना बितिसक्यो हेर्दा हेर्दै। भाइहरू व्यस्त हुनुहुन्छ। के छ कवि भाइ, ठिक छ? हो, आज कस्तो छ व्यापार? म चाहिँ यो स्यालेरी थाप्न आएको है। रियन भाइ के छ? यो मेरो भाइहरू है, भाइहरूले सिकाएर मलाई एकदमै हेल्प भइरहेछ है। ल हेर यहाँ चाहिँ प्यारो बहिनी, एकदम राम्रो ब्युटिफुल बहिनी डोमा हुनुहुन्छ, क्यासियर डोलमा काम गर्ने ठाउँ यही हो। यहाँ स्यालेरी थाप्ने दाइलाई कस्तो मनपर्छ बहिनी? अब साथी आउनु भएको छ मेरो क्यास पैसा थाप्नलाई। यहीँ बिच छ है हाम्रो चाहिँ दिनभरि होइन। अब म चाहिँ स्यालेरी थाप्न आएको, मेरो चाहिँ आज छुट्टी भएकोले गर्दाखेरि हाम्रो यहाँ मनिषा बहिनी हुनुहुन्छ। के छ? मेरो काम गर्ने ठाउँ आइसकेँ। He is my boss manager, he is very good and very good management here. And आज चाहिँ म मेरो पहिलो स्यालेरी हो लिन आइरहेको छु है। एकदम एक्साइटेड छु उहाँबाट लिन पाउँदाखेरि है। म लिँदैछु है त। उहाँले चाहिँ मलाई दिँदै हुनुहुन्छ होइन। मेरो स्यालेरी फर्स्ट टाइम यसरी लिँदाखेरि चाहिँ एक्साइटेड छु, एकदम खुसी लागेको छ। Thank you my boss, thank you.
Thank you, thank you. Pleasure.
Nice. Okay, Manisha बहिनी, रियान भाइ हुनुहुन्छ है। यहाँ पैसा, यहाँ पनि पैसाकै कुरा छ होइन, गर्दै हुनुहुन्छ। अमर भाइ ठिक छ।
ठिकै छ, चलिरहेको।
उहाँ चाहिँ अजमल भाइ मलाई स्वरमा काट्न सिकाउने पहिलो भाइ नै उसले हो है। अनि ड्युटी कस्तो चलिरहेछ आज? म हो छुट्टी भएर म चाहिँ पैसा लिन आएको छु है।
ड्युटी एकदम झकास, रिल्याक्स।
अब पैसा लिएर म चाहिँ जान्छु। आज भाइहरूले काम गर्नु होला है। दाइ भोलिदेखि फेरि फाँक आउँछ है। ल है त, ल भोलिदेखि फाँक आउँछ फेरि दाइ। अब आज ड्युटी मेरो छुट्टी परेकोले गर्दा छुट्टीमा अब स्यालेरी लिन आइयो। भोलिदेखि त फेरि उयो पार यही हो ताल होइन। अब यहाँ मनिषा बहिनी काम गर्दै हुनुहुन्छ।
त्यो म्यानेजरलाई नि देखाउनु।
अनि हाम्रो अब म यहाँ म्यानेजर हुनुहुन्छ। म्यानेजर साहबले अघि नै पैसा लिइसकेँ मैले है म्यानेजरबाट।
बडी र फादर कुरिरहने भने।
अब यहाँनिर बसेर यहाँ रेडी हुनुहुन्छ हाम्रो अमर दाई। भाइ आइसक्नुभयो। ल ल यो स्वरमा खाएर चाहिँ जाने हामी होइन। यस्तो छ गाइस माहौल हाम्रो चाहिँ। ल लिउँ लिउँ दाइ स्वरमा यो हामीले बनाउने यही हो। कस्तो छ भाइ, ठिक छ? कस्तो लाग्दैछ टेस्ट? फाइनल्ली मैले चाहिँ स्यालेरी पनि लिएर आएँ है। एक महिनाको कमाइ। पहिलोचोटि स्यालेरी थाप्दाखेरि निकै एक्साइटेड थिएँ है, निकै रमाइलो पनि भयो। आफ्नो मिहिनेतको पसिनाको कमाइ कस्तो हुँदो रहेछ भन्ने कुरा पनि फिल गरेँ मैले होइन। जे होस् दुःख गरे अनुसार पैसा पाउँदा आनन्दै लाग्दो रहेछ होइन एक किसिमको। अनि स्यालेरी थाप्यो है, पैसा लिएर आइयो म्यानेजरको हातबाट होइन। अब यही पैसा यहाँनिर हेर्नुहोस् त, यही पैसाको लागि है। अब यो पैसा थाप्दाखेरि एकदमै खुसीको अनुभव पनि भइरहेछ होइन।
अब खुसी भन्दाखेरि कस्तो खुसी भन्दा अब काम गरे अनुसारको मिहिनेतको फल प्राप्त गर्दाखेरि खुसी नै लाग्छ है। अनि खुसी नै लाग्यो। र अर्को कुरा अब दुःख पनि लाग्छ, किनभनेदेखि अब यही पैसाको लागि होइन, यही पैसाको लागि चाहिँ आफ्नो परिवार, देश, आफ्नो सपनाहरू टुक्राएर आउँदाखेरि दुःख लाग्छ। अब त्यस्तै छ परिस्थिति देशमा है, के गर्ने, धेरै कुराहरूले गर्दाखेरि पनि अब असर परिरहेछ। अब आफ्नै देशमा गरौँ भन्ने त लाग्छ, सबै कुराहरू राम्रो भएदेखि, तर अब आफ्नो देशमा त्यो वातावरण अहिले अलिकति नभएकोले गर्दाखेरि अब हामी जस्तो युवाहरू पनि देश घुमिनु परिरहेको छ। त्यो कन्डिसनमा चाहिँ म के भन्छु भने यही भिडियो मार्फत जो जो हुनुहुन्छ हाम्रो नेताज्यूहरू, जो जो हामीले प्रतिनिधि चुनेर पठाएको हुन्छौँ, उहाँहरूले अलिकति देशको लागि चाहिँ राम्रो काम गरिदिनु पर्यो। आफ्नो स्वार्थको लागि या कुर्सीको लागि मात्र नभएर देशको लागि निस्वार्थ भावनाले काम गरिदिनु भयो भने होइन, देश विकास गरिदिनु भयो भने हामी जस्तो युवाहरू यसरी पलायन हुनु पर्दैन थियो देशमा, आफ्नो सपनाहरू छोडेर मारेर होइन। मैले पनि 10 वर्ष जति म्युजिक फिल्डमा सङ्घर्ष गरेँ भने जस्तो एचिभमेन्ट भएन। अनि त्यस पछाडि अरू कामहरू आफ्नो प्राइभेट बिजनेसहरू गऱ्यो, हरेक दुःख सुख गर्दै गर्दै विदेशमा आइपुग्यो होइन। परिस्थितिले गर्दाखेरि अब कसलाई आउनु मन हुन्छ र होइन। अनि आइयो, अब काम पनि एक महिना बित्यो है, अब काम गरेर बिताइयो, स्यालेरी पनि पाइयो, खुसी पनि लागेको छ। अब यो स्यालेरी फेरि घरमा पठाउनु पर्नेछ होइन। अब घरमा पठाउँदाखेरि पनि एक्साइटेड छु म, पहिलोचोटि आफ्नो स्यालेरी घरमा पठाउँदाखेरि परिवारलाई पनि एउटा खुसी राहत मिल्छ होइन। अनि यो भोलि म पठाउँदैछु स्यालेरी। यस्तै छ गाइज, रोमानिया बसाइ एक महिना बित्यो, रमाइलो हुँदैछ, एडजस्ट गर्दैछु अहिले। जीवन यस्तै हो, सङ्घर्ष आज भोलि कहाँ भोलि कहाँ होइन। अब यस्तै छ। यहाँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, बनाउँदैछु यसो टाइम टाइम मिलाएर है, यसो माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। म नेक्स्ट भिडियोमा यहाँहरूलाई अरू अरू किसिमको भिडियोहरू बनाएर ल्याउनेछु है त। आजलाई यति नै भन्दै bye bye, see you in next vlog है त गाइज।